एउटा लाइन छ नि तपाईँको, इश्क सच्चा वही जिसको मिल्ती नहीं मन्जिले भन्ने टाइपको। यो मैले यो सिर्जना सुवेदी र विवेक पङ्गेनी भन्ने
हजुर, मैले हजुर, सिर्जना र विवेक भनेको जुन विवेक चाहिँ क्यान्सरको कारण मृत्यु भएको थियो है, हजुर, ब्रेन ट्युमरको कारणले गर्दाखेरि उहाँको लागि पनि तपाईँले केही लेख्नु भएको छ भन्ने मैले सुनेको थिएँ, सुन्न चाहिँ।
ब्रेन ट्युमर भएर। हजुर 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 हजुर। डिसेम्बर 19मा ऊ ठ्याक्कै मरेको एक वर्ष हुँदो रहेछ। अनि यो मैले कविता लेखेको थिएँ सिर्जना पुनको लागि। विवेक भाइले अन्तिममा भन्नु सकेको भए के भन्थ्यो होला, होइन, भन्नु सकेको भए के भन्थ्यो होला भनेर त्यो तरिकाको सोच राखेर लेखेका थिएँ।
विवेकको चेतनामा गएर तपाईँले चाहिँ यस्तो भन्थ्यो कि भन्ने तपाईँको धारणा।
हजुर हजुर। अनि उनीहरू दुईजनाको मायाले चाहिँ संसारलाई देखाउने छ क्या, माया भनेको बासना र उयो मात्रै होइन भन्ने।
कस्तो हो त, हो त, माया यस्तो पनि हुन्छ है भनेर एउटा परिभाषा पनि है राम्रो दिनुभएको छ।
हजुर हजुर, एउटा परिभाषा दिएको छन् क्या उनीहरूले। उनीहरूले अहिले तपाईँले हेर्नुहुन्छ नि, लेला मजनु राजा हिरको भाइब दिन्छन् क्या उनीहरूले। अनि त्यो टाइपको फिल आउँछ क्या मलाई उनीहरूलाई देख्दाखेरि।